Hello guys, good morning, welcome back to my channel. Same vlog another day पनि हुनसक्छ र अनदर भ्लग पनि हुनसक्छ। I don't know, video मैले एडिट गर्नु भ्याएको छैन, भिडियोहरू टन्नै छन्। कुन भिडियोलाई एउटै बनाएर राख्छु या फरक फरक बनाएर राख्छु थाहा छैन, त्यही भएर पनि welcome back to my channel भनेको। सो गाइज, अहिले बिहानको 7:30 भइसकेको छ। बिहानको सरसफाइको कामहरू सबै सकिसकेको छु। अहिले म हाम्रो आगोमा पकाउने चुलोको अगाडि बसेर पानी खाँदैछु, भ्यूको मजा लिँदै। के अरे ग्यास भन्न आएको छ, चुलोमा चाहिँ दाल पाक्दैछ। दाल दिदीले बसालेर जानुभयो र मैले तरकारी सरकारी खुर्केर रेडी बनाएर राखेको छु। आज आलु र च्याउको तरकारी पकाउने हो गाइस। र यहाँ चुलो पनि यस्तो फोहोर छ, यो किचनै भनौँ होइन। यसलाई सलक्क सफा गर्छु यो पानी खाएपछि, अनि तरकारी पकाउँछु। अहिले चाहिँ पानी खाँदै यो भ्यूको मजा लिँदैछु। बाबु चाहिँ सुतिराख्नु भएकै छ गाइस, दिनभरि उफ्रेर खेल्नुहुन्छ नि त, थाकै लाग्यो होला, त्यही भएर सुतिराख्नु भएको छ। हामी पनि आज आधी घन्टा ढिलो उठ्यौँ, सधैँ 5, 4:30 5 बजे उठ्थ्यौँ, आज चाहिँ 5:30 भयो उठ्ने बेला। बिउजिने बेलामा 4:30 बजे बिउजेको त थिएँ, आधी घन्टा सुत्छु भनेको एक घन्टै सुतेछु र थोरै ढिलो भयो भनौँ अब होइन। सो गाइज, आज चाहिँ हाम्रो ढेँडो पनि खाने प्लान छ। दिदी अहिले अब घाँस काट्न जानुहुन्छ, म तरकारी सरकारी सबै रेडी बनाएर राख्छु र दिदी आएपछि ढेँडो ओढाल्नुहुन्छ। मलाई चाहिँ ढेँडो ओढाल्न आउँदैन, आउँदैन भन्दा पनि सक्दिनँ, भित्रभित्र काँचो काँचो रहन्छ, अहिलेसम्म ओढालेको छैन। पोखरामा पनि बुढाले ओढाल्नुहुन्थ्यो, यहाँ दिदी हुनुहुन्छ, दिदीले ओढालेको ढेँडो खाने आज। र दिउँसो हामीले केही प्लान गरेका छौँ, हेर म त्यो सक्सेसफुल भयो भने हजुरहरूलाई नि देखाउँला के प्लान गरेका छौँ। यो जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नु पर्छ है गाइज। सो हजुरहरूले चाहिँ मलाई गाउँको भ्लगहरूमा सेम क्लोथमै देखिराख्नु हुनेछ, किनभने मैले कपडा धेरै लिएर आएको छैन, 2-3 जोड ल्याएको छु, त्यही धुँदै लगाउँदै गरेको छु। र जाडोमा चिसो हुँदा लगाउने चाहिँ यही एउटा हुड र पातलो ज्याकेट, रेड कलरको ज्याकेट र एउटा पोखरा आउँदा जाँदा लाउने स्वेटर छ। त्यो स्वेटरलाई चाहिँ नबिगार्नु घर बस्दा लगाएर भनेर मैले त्यो युज गरेको छैन। ज्याकेट र यही हुडमा मात्रै देख्नुहुनेछ। जाडो भयो भने यसैमा देख्नुहुनेछ र गर्मी भयो भने पातलो त्यो रेड कलरको ज्याकेटमा, कलेजी कलरको ज्याकेटमा देख्नुहुनेछ मलाई। कपडा ट्रेकिङ गर्नुभएको भएर धेरै ल्याइएन, अब डाइरेक्ट ट्याक्सीबाट यहीँ आउनुभएको भए धेरै कपडा बोकिन्थ्यो र फेरि फेरि लगाइन्थ्यो। अहिले चाहिँ धुँदै लगाउँदै धुँदै लगाउँदै गर्नुपर्ने बाध्यता आएको छ। बाबुको चाहिँ टन्नै लिएर आएको छ कपडा, हाम्रो चाहिँ लिएर आएको छैन। त्यही भएर पनि गाउँका भ्लगहरूमा हजुरहरूले मलाई सेम कपडामा देख्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ, कति एउटै कपडा लगाएर भिडियो बनाएको हो चाहिँ नभन्नु होला। म चाहिँ अब यो किचनको सरसफाइ गर्दैछु। अब दिदी चाहिँ डोको लिएर आँसी लिएर हिँड्नुभयो घाँस काट्नको लागि। सो मैले चाहिँ गाउँको डेली एउटा हुन्छ नि, अब बिहानदेखि बेलुकासम्म के के गर्छौँ भनेर त्यो भिडियो बनाउने रहर छ, तर बिहान उठ्दाखेरि टाइमै नमिल्ने गाइस, छिटो छिटो काम गर्नुपर्ने। त्यही भएर एक दिन चाहिँ पक्कै पनि म बनाउँछु। हामीले दिदीले बिहानदेखि बेलुकासम्म के के गर्छौँ त नि गाउँमा, डेली लाइफ गाउँको चाहिँ देखाउने छु हजुरहरूलाई भन्ने सोचेको छु। हेरौँ टाइम मिल्यो भने मैले बनाउने छु गाइज, र मौका पनि मिलेको छ यसपालि चाहिँ बनाउने। हेरौँ अब भोलि पर्सिमा बिहान उठेदेखि दिदी र मैले बेलुकासम्म के के गर्छौँ भनेर हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ त्यो चाहिँ नदेखाऊ, भिडियो लामो हुन्छ। आज चाहिँ छुट्टै प्लान छ होइन दिदी? आज हाम्रो दिउँसो छुट्टै प्लान छ। त्यो प्लान के हो भनेर चाहिँ अहिले पछि हजुरहरूलाई भन्दै गरौँला। अहिले भने म यो किचन सफा गर्दैछु। यो सलक्क सफा गरिसकेपछि अनि अब दाल पनि पाक्न लागिसक्यो, तरकारीहरू पकाउने कामतिर लाग्नेछु। र दिदी घाँस काटेर आएपछि दिदीले ढेँडो ओह्राल्नुहुन्छ है दिदी? अँ भन्नु न, हाँस्नु है दिदी बाहिर, यहाँ बाहिर हुनुहुन्छ, आँसी उदाउँदै हुनुहुन्छ। आँसी उदाउनको लागि गाउँमा के के गरिन्छ ल हेर्नुहोस् है त। ल घाँस काट्नु अघि यसरी आँसु उदाएर गएपछि स्याङ स्याङ घाँस काट्न सजिलो हुन्छ।
सेक्न काट्न सजिलो हुन्छ।
ल ल तपाईँ घाँस काटेर आउनु, म तरकारी पकाउँछु। सफा गर्ने कुरा हेर्नुहोस् न कति राम्रो छ। यसले चाहिँ सफा गर्न एकदम सजिलो हुन्छ क्या। यहाँ यो जालो फाल्ने कुरा हो। गाउँमा यस्तै हो गाइस, काम जे जेले चल्छ त्यो त्यसले चलाउनु पर्छ। गाउँले लाइफ भनेको यस्तै हुन्छ। यहाँ आज पोत्न भ्याइएन, आधी घन्टा ढिलो उठ्नाले पोत्न भ्याइएन गाइस, त्यही भएर सफा मात्रै गरेर भयो भने पकाउनु त भन्ने सोचेर अहिले यहाँ सफा गर्नु लागेको। दाल पनि अब पाक्न पाक्न लागिसक्यो, फटाफट तरकारी पकाउनु पर्ने हुन्छ हौ। तरकारीको लागि सबै चिज रेडी बनाएर राखेको छु उता किचनपट्टि लिएर। मलाई चाहिँ भित्र ग्यासमा पकाउनु मन लाग्दैन क्या, गाउँमा आएपछि आगोमै पकाएर खान मनपर्छ। अब पोखरामा पकाएर खानु भने मिल्दैन नि त, त्यही भएर पनि गाउँमा आउँदा चाहिँ आगोमै पकाएर खाने भन्छु कि मैले।
दाउरा प्रशस्तै छ होइन, दाउराको सदुपयोग पनि त गर्नु पऱ्यो नि त। ग्यासमा त पोखरामा खाइन्छ नि जति पनि। गाउँ आउँदा चाहिँ गाउँले जीवनलाई चाहिँ अनुभव लिनुपर्छ क्या सधैँ। जस्तो देश उस्तै भेष होइन, लुकिङ वाइज पनि, थिङ्किङ वाइज पनि र कामकाजमा पनि गाउँमा आउँदा गाउँले भेष, गाउँले सबै गाउँले पाराको हुनुपर्छ कि। अब यहाँ बोल्ने तरिका र उहाँ बोल्ने तरिका, यहाँ काम गर्ने तरिका, यहाँ खाने तरिका, हरेक चिजहरू गाउँमा सहरभन्दा फरक हुन्छ। सो म चाहिँ जहाँ जान्छु त्यहीँको भाषा बोल्ने, त्यहीँको जस्तै हुने कोसिस गर्छु कि। अब यहाँ आउँदा मैले कुर्ता नै लगाउँछु नि त, प्यान्ट सर्ट लगाउँदिनँ, सुरुवालहरू लगाउँदिनँ। अनि आगोमै पकाएको खाना मनपर्छ मलाई यहाँ आउँदा। ल अब किचन पनि सफा भयो, अब तरकारी पकाउनुपर्छ, तरकारी पकाउनुपर्छ भाइ। पहिला यसलाई डल्लै उतारौँ, डल्लै उतारौँ है साथीहरू, डल्लै उतारौँ। अब उतार्ने कुरा नै यस्तो हुन्छ हेर्नुहोस् यहाँ। अब समाउने कुरा भित्र छ, कसले खोज्न जाओस्, यसरी काम चलाउनुपर्छ। हेर्नुहोस् यस्तो गर्यो, यसलाई यसरी यसरी साइडमा राखियो, ल भइहाल्यो। अब कराई बसाल्ने टाइम भइसकेको छैन, किनभने मैले आलु काटेको छैन, आलु प्याजहरू काट्नु छ। त्यतिन्जेल पानी यहाँ बसालिदियो। पानी किटली पनि आगोमा पकाइ पकाइ कालो भएको छ, त्यसलाई इग्नोर गर्नु होला गाउँमा यस्तै है गाइस। अब भने म फटाफट यो सरसफाइ यो कसैलाई बाहिर फाल्छु, मेरो टाउको पनि काटेछ। ल हेर्नुहोस्, कसै लगाइसकेपछि कति सफा देखियो। अब पोतेको भए यो पनि सफा देखिन्थ्यो। यहाँ खरानीको टाटे टाटो, दुधको टाटे टाटो छ। पकाएर भ्याएपछि नै गरमलाई तेललाई चाहिँ अब भने फटाफट तरकारी पकाउँ है। ढेँडो खाने भनेपछि चटनी त चाहियो गाई। चटनी चाहिँ बनाउनको लागि टमाटरलाई पोल्नु पर्यो। अब पोखरामा भएको भए ग्यासमा पोलिन्थ्यो। यहाँ हेर्नुहोस् आगोको यस्तोमा हालिदिएपछि यो टमाटर आफै पाक्छ र यसलाई झिकेर पखालेर खरानीहरू पखालेर यो चटनी बनाउँदाखेरि एकदम टेस्टी हुन्छ गाई, टेस्टी, एकदम मिठो। र दिदीले चाहिँ एकदमै मिठो चटनी बनाउनुहुन्छ। हुन त यो आगोमा पोलेको टमाटर भएर पनि होला, तर दिदीको हातको चटनीको स्वाद चाहिँ छुट्टै हुन्छ। दिदीको हातको चटनी मलाई पनि मनपर्छ, बुढालाई मनपर्छ, सबैलाई मनपर्छ। तर छोरीलाई, स्पेसली छोरीलाई चाहिँ एकदमै मनपर्छ। छोरी आउँदा चाहिँ ठुलो मम्मीकै हातको चटनी खाने हो भन्थे। सो अब के गर्ने, बेला बेलामा छोरीलाई सम्झिराखेकै छ। अब छोरी टाढा छ, के गर्ने, हामीले भयो भने खानु पऱ्यो छोरीलाई सम्झिँदै, होइन त। यसरी राख्दैछ आफै पाक्छ के। वाउ, म चटनी त खाँदिनँ, त्यही पनि बुढाको लागि छोराको लागि आज ढिँडोसित चटनी त चाहियो नि त होइन। त्यही भएर म हाल्दैछु चटनी। टमाटर ठुलो रहेछ क्या टमाटर, यो अलि ठुलो रहेछ, पाक्न गाह्रो मान्नु। ल हेर्नुहोस् यस्तो पिचित्त हुन्छ फेरि टाइममा झिकेन भने। यसलाई के गरेर झिकौँ, हट त बाबु, आऊ यता, यता आऊ राजा, तिमी रेडी भइसक्यौ। ल हेर्नु यो रेडी भइसकेको छ, यो तातो छ, यसलाई झिकेर यहाँ कसरी आऊ आऊ, एउटा रेडी भयो, यो पनि रेडी छ, तिमी पनि यता आऊ। ए गुल्टियो माटोमा, यो पनि रेडी छ, सबै रेडी भइसक्यो, पाकिसक्यो। यसलाई पखाल्नुपर्छ है गाइस। यस्तो आगोमा पोलेको चिज खानुको मजै छुट्टै हुन्छ। गाउँले जीवन यस्तै हो, हेर्नुहोस् गाइस। यता आऊ त तिमी, ओहो तान्द्रै छुट्यो, तातो भयो। ल यति भएपछि यो चटनी बन्छ पखालेर। अब यसलाई फेरि सल्काएर तरकारीलाई फास्ट ट्र्याकमा पकाउनु पर्यो। फास्ट ट्र्याकमा पाएको तरकारी बल्यो। स्ट्रगल चाहिँ धेरै नै हुन्छ, घरिघरि निप्छ आगो, अनि बाल्दै पकाउँदै गर्दाखेरि स्ट्रगल चाहिँ धेरै नै हुन्छ। तर यो आगोमा पकाएको तरकारीको स्वाद यति मिठो, यति मिठो हुन्छ कि गाउँमा पकाएको। हेर्नुहोस् अहिले मैले आलु ओइरिँदैछु कालो कराईमा, तै पनि निभिहाल्यो फेरि आगो। कालो कराईमा आगोमा पकाएको तरकारी भेरी भेरी टेस्टी हुन्छ। गर्मीमा चाहिँ अलिक गाह्रो हुन्छ, जाडोमा चाहिँ मजा आउँछ, गर्मीमा चाहिँ अलिक गाह्रो हुन्छ। आगो फेरि निभ्यो, म फुक्छु र छिटो छिटो तरकारी पकाउँछु र हजुरहरूलाई केही समय भेट्छु। ल हेर्नुहोस्, टमाटर पखालेर पनि मैले रेडी बनाएर राखिसकेँ। अब यसलाई भित्र गएर सिलौटोमा पिन्नुपर्छ। गाइस, पकाउँदा पकाउँदै मलाई वासरुम जानुपर्ने भयो। अब आगोमा पकाएपछि चाहिँ अब पकाउँदा पकाउँदै छोडेर हिँड्न मिल्दैन नपाकेसम्म। अरू कोही भयो भने ल चलाइदियो है, म एकछिन भित्र गएर आउँछु भन्न हुन्थ्यो। तर आज घरमा कोही पनि छैन, दिदी घाँस काट्न जानुभयो, बुढा घुम्न जानुभयो, छोराहरू सुतेछन्। अब छोराहरू उठे भए पनि तिनीहरूलाई यहाँ आगोमा हेर भन्न मिल्दैन। त्यही भएर अब यो अवस्थामा के गर्ने त नि, अब ग्यासमा भएको भए त सानो गरेर गइन्थ्यो या बन्द गरेर गइन्थ्यो, आएर अन गरौँला भनेर। तर ग्यास नभएको भएर आगो भएपछि के गर्ने सानो गर्नको लागि हजुरहरूलाई देखाउँछु है त। के गर्ने भने यसलाई यसरी यता यता झिकिदिएपछि यो हल्का ल ग्यास सानो भयो गाइस। अब त्यसमा आगो लाग्दैन नि त, डढ्दैन नि त त्यो तरकारी। बाहिर निकालिदिएपछि हल्का हल्का यहाँ यसैको तातोले त्यो पाकिरहेको छ र म भित्र वासरुम गएर नै आउन सक्छु। यो चाहिँ मेरो ट्रिक, ग्यास सानो गर्ने, आगो सानो गर्ने। वासरुम पनि गएँ, हात पनि धोएर आइसकेँ र आफ्नो लागि पानी पनि ल्याइसकेँ। बसेको बेलामा पानी सम्झेर खानुपर्छ, नत्र भने काममा भुल्यो भने त यहाँ त पानी खानै बिर्सिन्छ। र अब भने ग्यासलाई चुलोलाई अन गरौँ है त, ठुलो गरौँ है त। यसलाई यसरी यत्तिकै राखिदियो, हल्का फुकिदियो अनि ग्यास ठुलो भइहाल्छ। ल ग्यास मिडियम गरेँ मैले, अहिले वार्र पनि बालिनँ किनभने यो आलु पाक्न छ नि त मलाई, त्यही भएर यो मिडियम है ग्यास, चुलोको ग्यास मिडियमवाला। आइछे बिस्तारै पकाउने हो क्या मैले त, वार वार्ती पकाएर भएन नि त। बाटोको घर आवाज दिनैभरि बिहान उठेदेखि बिहान 6-7 बजेदेखि त यस्तै मामा गएर कति आनन्द भएको र यो आवाज त फिटिक्कै सुन्न पर्थेन। बाबु पनि उठिसक्नु भएको छ, बाबुको आवाज पनि आयो। अब बाबुलाई पनि पानी दिन्छु। मैले देख्छु भनेर लुकेर आएको, मैले देखिसकेँ तिमीलाई। ल हेर्नुहोस् तरकारीको हालत पनि यस्तो भइसकेको छ, लुकिङ सो यम्मी। आवाज सुनेको थिएँ मैले। यहाँबाट देखिन्न त नि, जम्मै पुवाले पुवाल छ अनि तिमी हिँडेको देखिन्न। गुड मर्निङ भन ल गाइजहरूलाई। मुख पनि धुनु छैन, भर्खरै उठेर झर्नु भएको। गुड मर्निङ भनिदिनु हौ, बिर्स्यौ गाइजहरूलाई। लुकिङ सो टेस्टी। छ्या भन्ने होस् अहिले दिन्न तँलाई, पहन माथि नचढ, त्यहाँ आगोमा परिन्छ झोकेर। Looking so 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 tasty. आलु पाक्यो कि पाकेन? ओ आलु पनि पाकेछ। Good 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 good. तरकारीमा मैले पानी हालिदिइसकेँ। अब यसलाई यसरी छोपेर राखिदिउँ र यो ग्यासको आँचलाई पनि यत्तिकै राखिदिउँ। र अब यहाँ चाहिँ पानी हालेपछि यहाँ कुरेर चाहिँ बस्न पर्दैन। यहाँ आगोमा गर्मी महिनामा त गर्मी हुन्छ नि त बेसी। अब यत्तिकै छोडिदिएपछि यो पाकिरहेको छ। म एकछिन बाहिर बाबुलाई पानी सानी दिन्छु। अब यो एकछिनपछि आएर हेरे पनि हुन्छ, यो आगो निभ्यो कि निभेन भनेर मात्रै हेरे हुन्छ। अब चाहिँ पानी हालिसकेपछि अब बाहिर जान्छु म, हजुरहरूलाई पनि बाहिरको भ्यू देखाउँछु। ल हेर्नुहोस्, सूर्यदेव माथि पुगिसक्नु भएको र वरिपरिको भ्यू यस्तो छ गाइस। ल अब यिनीहरू उठे, अब खेल्छन् एकछिन। बुढा पनि गर्छन् हेर्नुहोस्। ल हेर्नुहोस्, तुवालो लागेर क्लियर पनि छैन मौसम पनि, भ्यू पनि। खाना मैले तयार गरेर खनाएर पनि भित्र राखिदिइसकेको छु। भाँडाहरूलाई त्यहाँ धारामा राखेको छु। अब त्यो भाँडाहरू माझ्नुपर्छ र अब यसलाई भाँडा माझ्नुभन्दा पहिला सर्लक्क लिपेर राम्रो बनाउने छु। तरकारीहरू पनि पाक्ने। दिदीले पनि टक्रक्क घाँस लिएर आउनुभयो डोको भरेर। भैँसीले नि आइ आइ गर्यो घाँस देखेर। ए बोरो पाउली
सिपिकन होइन बोरोकालु र बेथो
भोलिको लागि तरकारी।
त्यो बाल्टी राख्नु कसरी।
तरकारीको चाहिँ अहिले यति बेला तरकारी नहुने टाइम परेछ के गाउँमा। हामी पनि उता मामा कहाँ गइयो नि त, यता देखा न मलाई, हामी पनि मामा कहाँ गइयो, तरकारी सरकारी बोकेर आइएन, त्यही भएर चाहिँ तरकारीको अलिकति समस्या परेछ। र हिजो बुढाले यताउताबाट खोजेर साग ल्याउनु भयो, अहिले दिदीले चाहिँ काउली साउली लिएर आउनुभएको छ। अब आज बेलुकीलाई र भोलि बिहानलाई तरकारी भइसक्यो के। ल हेर्नुहोस् गाइस, लिपेपछि कति सफा देखियो। अब त्यहाँ कराई रेडी छ ढेँडो बनाउनको लागि। अहिले दिदीले ढेँडो ओढाल्ने बेला हजुरहरूलाई पनि देखाउँला। ल हेर्नुहोस् गाइस, दिदी यहाँ ढेँडो ओढाल्दै हुनुहुन्छ मजामा। र आज चाहिँ हामीले यहीँ बसेर खाने भनेर यी म्याट पनि ओछ्याएका छौँ। सबै खानेकुराहरू यहाँ ल्याएर राखिसक्यौँ, भात दाल तरकारी र यहाँ दिदीले आएर चटनी पनि किनिसक्नु भएको छ। र अहिले ढेँडो ओढाल्दै हुनुहुन्छ। आज चाहिँ यहाँ बसेर मजाले इन्जोय लिनेछौँ, लन्चको इन्जोय, ढेँडो चटनी दाल भात तरकारी। अग्रिमा आएन, हामी चारजना बसेर यहाँ खाँदैछौँ। ल बाबु ढेँडो कस्तो छ? मिठो छ? अहिले 12 बज्न लागिसकेको छ। बिहान सबै कामसाम सकेर भाँडाकुँडा माझिसकेर नि एकछिन रेस्ट गरेर अहिले म फेरि घरको बाहिर आइसकेको छु अर्को काम गर्नको लागि। आज दिउँसो चाहिँ हामी त्यहाँ पारी जाने सोचिरहेका छौँ। यहाँ पारी हिजो पनि जान खोजेको, जान सकिएन। आज चाहिँ केटाकेटी दिदी सबै भएर त्यहाँ जानेछौँ। र आज त्यहाँ जाँदाखेरि हामीले परोठा बनाएर लिएर जाने र त्यहाँ बसेर इन्जोय गर्ने सोचेका छौँ र त्यसको तयारी गरिसक्यौँ हामीले। अहिले मैले प्याज र यो नुन खुर्सानीको डब्बा लिएर त्यहाँ पकाउने किचनमा जाँदैछु। दिदीले आलु बसालेर आइसक्नुभयो परोठा बनाउनको लागि। अब म यो मसिनो गरेर प्याजहरू काट्छु, धनियाँहरू काट्छु अनि पिठो मुछ्छु, अनि सबै रेडी बनाउँछु। खाजा रेडी बनाइसकेपछि अनि तयार भएर फेरि वा जानेछौँ त्यहाँ। गाइज अहिले 2:30 भइसकेको छ, खाजा हाम्रो पाकिसकेको छ। अब हामी त्यहाँ जाँदैछौँ र मैले डोको पनि बोकेको छु पछाडि, घाँसहरू रहेछन् भने काटेर लिएर आउँला भनेर बुढाले डोको भिराइदिनु भएको छ। गाइज खोला तरेर जाने हो आज चाहिँ, हिजो जान्न भनेको आज सजिलो बाटो छ भन्नुभएको छ, त्यही भएर खोला तरेर हामी जानेछौँ। खै दिदी कता हुनुहुन्छ?
म यता पस्छु अहिले छोड्दा मैले।
ए बिस्तारै लानु,
ए चिप्लो है, चिप्ला ढुङ्गा त एकदम चिप्ला खान्। त्यो चप्पल एक त चिप्ला खान्।
खोला तर्दैछौँ गाइज हामी।
ए यस्तो चप्पल लाएर आइरहेको छु मैले नि छ्या।
मैले त्यही भएर नलागेको त। यस्तै पानीमा नटेक्नु न, ढुङ्गा ढुङ्गा रहेछ के अरे, ढुङ्गा ढुङ्गामा टेक्ने हो के बाबु, पानीमा नटेक्नु न। ए सजिलै रहेछ, ढुङ्गा रहेछ, त्यही भएर सजिलो भयो। ल खोला पार गरियो।
अझै छ,
छ अझै, ए उता पनि रहेछ, ए उता ठुलो छ क्या हो?
उता छ नि। होइन ठुलो होइन खासै।
हाँ हेर खोला सुकेर ढुङ्गा कति हुन्।
यो सबै पानी हिँड्छ।
हो त नि,
अझ खेतमा पानी पुग्छ
ऊ त्यता छ हाम्रो घर।
अझ खेत पनि
बाबु बाबुसित जा,
त्यही भएर बाँध लगाएको
यता बाँध लगाइयो है गाइस।
बाँध पनि
लाग्छ है बाबु, लाग्यो क्या त्यसलाई, लाग्यो। घाँस काटेर पिकनिक, घाँस काटेर पिकनिक खाने अरे।
ए बा, यो त पानी नै तर्न पर्ने रहेछ, यहाँ त ढुङ्गै रहन्छ। कसरी हो त नि, मोबाइल राख्नु पर्यो एकछिन भयो, खस्यो भने फेरि। ल यो खोलो पनि पार गरियो, यो चाहिँ अलिक गहिरो रहेछ, उता चाहिँ ढुङ्गा ढुङ्गा थियो, यसमा चाहिँ पानी तरियो। र यहाँ दाइले चाहिँ बालुवा खन्दै हुनुहुन्छ, गीत सुनेर मजाले खाना खानु भयो। ल ल हेर्छन् सबैले हेर्छन्।
कसलाई हो देखाएको?
ल हेलो भनिदिनु, भन्नु न हेलो भन्नु।
ए मेरी आमा, हेलो हेलो।
र अब हामी जाँदैछौँ यहाँ जङ्गलतिर, जङ्गलभित्र छिर्ने ठाउँ छैन अरे।
यहाँ छैन छिर्ने त। ऊ यहाँ छ,
यति सजिलो थियो। कहाँ छ दाइ?
ऊ यहाँ यो ढुङ्गाको बिचरा, यो इक्रा तलतिर।
ल यताबाट छ अरे।
ऊ त त्यहाँ आएर के
बाबु बिस्तारै हिँड्न, लड्लास्।
हो त्यहाँबाट ऊ त केटोको ठाडो।
सबै छिरे जङ्गलतिर। ल हेर्नुहोस्, आइया खुल्ला छ भन्नु हा, यसै
भइहाल्छ नि।
के बस्ने ठाउँ छैन। ल ल जान दिनु हामीलाई पहिला।
यस्तो छ भने त्यसमा पनि मलाई थियो।
ए आमा जङ्गलै रहेछ हँ,
यहाँ त के पनि छैन, सर्लक्क थियो।
खै राम्रो छ भनेर देखाउन लिएर आएको न, यस्तो रहेछ हेर्नुहोस् गाइस, सर्लक्क छ, खुल्ला छ, चौर छ भित्र त भनेको, बाहिरबाट मात्रै त्यस्तो हो भनेको थिएँ, हेर्न आउँदाखेरि यस्तो भयो। आइल्यान्डमा आएको क्या हामी अहिले, आइल्यान्डमा।
आइज आइज, त्यो टाढो खै टाढो हो त्यो त।
हिँड्न हिँड,
यताबाट आइज।
ल ल ल हिँड,
कुन हो र काँडा?
हिँड, मैले टेकिसकेँ त। छैन क्या गतिलो ठाउँ त, खै चौर छ भनेर आएको यस्तो जङ्गल। ल हिँड अगाडि, अहिले गरौँ ल के आइज, जा अगाडि गर, अगाडि गएर गर्छ नि जा। केटाकेटी लिएर हिँड्न त साह्रै झ्याउ, फ्याट फ्याट हिँड्नै नपाइने। हिजो कति मजाले घुमेको थिएँ, आज उयोलाई ततेर ततेर हैरान। ल हिँड हिँड, चौर छ अरे छ, ए रहेछ, रहन त रहेछ यस्तो ठाउँ। र मैले सोचेँ भन्दा फरक रहेछ गाइस, यत्तिकै भयो नि भयो अब।
यसै यसै हो अरे, यहाँ बाँध लाएर हाम्रो
बात त छ तर
कुन बुटेर
ए यहाँ त पकाएर नि खाँदो रहेछ नि त,
हुन्छ नि, त्यो बस्ने ढुङ्गो छ, पकाएर खाने ठाउँ छ।
छोपेर छोडेर खान्छु। ल को आएर पकाएर खान्छ नि त नि यहाँ? हँ ए किन ल हेर्नुहोस् गाइस, त्यता हो नि त हाम्रो घर, केही पनि देखिन्न यहाँबाट, पुरा ढाकिन्छ। यहाँ बिचमा यति खुल्ला ठाउँ रहेछ यतिको, र त्यता पनि पुरै ढाकेको छ, यता पनि पुरै ढाकेको छ। यो बिचमा अलिकति ठाउँ चाहिँ चौर जस्तो खुल्ला स्पेस जस्तो पिकनिक खान मिल्ने टाइपको रहेछ। ल हाम्रो पिकनिक सुरु गरौँ न त, भोक लाग्यो। ल हेर्नुहोस् गाइस, हाम्रो पिकनिकको खाजा परौठा कति यम्मी देखेको छ।
छैन हेबासम्म त
छैन बाबु सेलाइसक्यो, खा। छैन के छैन,
तातो तातो तातो
तपाईँ दिदीलाई भनेको यहाँ आउनु नि।
होइन, ठिकै छ।
ल गाइस हामीले खायौँ है त।
के खाएको?
ल हेर्नुहोस् गाइस, यिनीहरूको पो मोज छ, जङ्गलमा आएर यहाँ रेस खेलिरह, आनन्द आयो मलाई। यहाँ कम आउँदो रहेछ गाडीको आवाज अझै है हाम्रो घरभन्दा।
ल हिँड त तिमीहरू गर, आमा उता गर, उता गर।
गएर फर्किने
होइन बाटै यही हो,
अनि उताबाट उतै निस्किने बाटो होइन।
निस्कन त माथि फेरि बिजुली उसमा गइन्छ।
उहाँ माथि जाने।
पुलमा होइन?
अँ
हो त नि, हिजो त्यहीबाट त्यता गएको त हो नि।
पुलमा गइन्छ त। अनि बाबु भाइले डोको लानुहुन्छ,
खै के गर्नुहुन्छ, सोधौँ न भाइलाई, सोधौँ न।
डोको बोकेर त जानुहुन्छ। भाइलाई सोधेदेखि हामी अरूमा पुगेर आउँछौँ भनौँ।
ल हेर्नुहोस्, दुईवटा बाँदर रहेछन् गाइज। हामी यहाँ जङ्गलमा हेर्न आएको त के रहेछ जङ्गलको भित्र, कस्तो ठाउँ रहेछ भनेर हेर्न आएको त दुईवटा बाँदर हेर्नुहोस् त, कति ठुला ठुला बाँदर हुन्। आमामामा, यो बाँदरले पिट्छन् कि झापु हान्छन् कि अनि डराएर हामी यसरी भागेर जान लाग्यौँ। कस्ता बाँदर रहेछन्, हामीले ल्याएको पिकनिकको खाजा जति जम्मै यी बाँदरले खाइदिए। अब यो बाँदरलाई डोकामा हालेर लिएर जान पऱ्यो। ल फ्रेन्ड्स, खाजा साजा खाइयो, एकदम मिठो टेस्टी भयो त परोठा पनि, धेरै समयपछि खाएको। र सबैसँग बसेर यसरी मिलेर यो जङ्गलभित्र खाँदा चाहिँ त्यो खाजाको स्वाद नै बेग्लै भयो गाइस। र बुढा चाहिँ यहाँ आँसी लिएर यता घाँस काट्न आउनुभएको छ। खोइ कता जानुभयो? आइज आ। ए रुखको खिच्छु भनेको यस्तो रुख रहेछ यी। यी के यो हाँगा हाँगा भएको रुख, यी हेर्नु न लहरा कस्तो, उसको सिङ जस्तो, जे के अरे जराएको सिङ जस्तो। हामी ऊ वहाँ गएको थियौँ कि हिजो, यता यता गएको थियौँ, अनि जाने भनेको, अनि यो केटाकेटीलाई नलिकन जानै मन लागेन, आउने भनेको थिएँ यता। यहाँ त कसरी आउने त नि खै, कताबाट आउने हो त?
यहाँबाट होइन, तल तल गएर अनि बाटो छ हो, त्यहाँ गएर भाइभन्दा तल उहाँ काट्नु भएको घाँस ऊ तल हो, त्यहाँ तल गएर खिच न।
कहाँसम्म पुगेको थियौँ, उतै पुगेको थियौँ कि पुग्न त हामी। खै भाइलाई घाँस काट्न रहर लागेको छ क्या, आज घाँस काटेर लिएर जान्छु भनेर यहाँ कसेर आँसी र डोको ल्याउने चाहिँ बुढा है। खै ए उहाँ ल एक डोको घाँस काटेर लानुहुन्छ आज बुढाले। रहन्छ के गराएको आकाश?
होइन त्यो अरे अमिस काट्न सकिन्न। ए काट्ने घाँस छैन। अँ झालीहरूलाई नहुँदा उसको केरा ऊ पनि काटेर ल्याउनु भएको छ।
हो त नि, अर्काको फेरि चिन्नु भयो छैन, यसै नकाट्नु फेरि। यत्तिकै काटेर भ्याइसक्नु भएछ हामीले खाजा खाइन्जेलसम्म।
ए मौवा हाल्नुभएको छ, खान्न क्या मौवा हो।
अब दिदीले घर घर केलाउँदै हाल्नुहुन्छ भैँसीलाई, बुढाले हँस हँस काट्नु भयो।
डोका उयो त हाल्नुहुन्न भैँसीलाई त घाँसै होला भनेर होला नि,
घाँस बनाउनु भएको हरियो देखेपछि सबै घाँस भयो बुढाले।
घाँसै भनेर हो नि।
बिचरा भाउजूलाई सुख दिन्छु भनेर होला के अरे, खानी खानी सोधेर काट्नु। मैले काट्छु भनेको मैले काट्ने जस्तो घाँसै रहन्छ। ऐसेलु छ अरे, ऐसेलु यहाँ ऐसेलु हेरौँ है त। अनि ऐसेलु त अर्कै हुन्न र कलर काँचो होला नि यो त। ऐसेलु ऐसेलु देखाइदिन्छ है। ए ऐसेलु हेर्नुहोस् गाइस, खाने हो ऐसेलु। ऐसेलुको काँडाले बिचरा काँडा है, काँडा हुन्छ यसमा, नगर्न अग्रिम। यो ऐसेलु हो दिदी, ऐसेलु हो।
टोक्छ।
ल
खाने हो। कस्तो हुन्छ?
खान
यहाँ कपालै कपाल छ, कपाल उभाटे।
त्यस्तै हो, त्यसको झुसो त रहन्छ धेरै त खासै। ऐ सकिन के आ कडालको। ओहो परोठा कस्तो रहेछ यता आउनु दिदी।
के भयो?
यसको त
ओइ परोठा मिठो थिएन?
पिरो न पिरो, अमिलो न अमिलो, मिठो न मिठो।
हो त नि,
ओहो पिरै हाले छैन फेरि गफ लाउन त कति जानेको।
पिरै हाले छैन, अमिलै हाले छैन।
दाइ पनि के अरे भनेर यहाँ हेर्न आउनुभयो। ल अघि आएको ठाउँ कुन हो भनेर चिन्नै गाह्रो छ। ए ल हेर्नु बाटो नै हिँड्नु कता हो बाटो, यता हो कि कता हो दाइ? यता हो बाटो, यता हो।
होइन त, ऊ त खतरा मान्छे हो नि। तेरो त्यहाँ कहाँ आयो भन्नु झगडा गर्दै के अरे तेरो त्यहाँ
जङ्गलबाट हामी आइयो अहिले खोलातिर। यता दिदीले घाँस काट्दै हुनुहुन्छ।
यो काट नि यताको यो
अब त्यो घाँस काटेर भ्याइएपछि घर जाने।
त्योभन्दा यो हरियो छ।
यिनीहरूलाई पनि दाउरा बोकेर आयो टन्नै।
यस्तो लड्छ
काम त गरेछ नै, काम नगर्ने भनेको म मात्रै भएँ।
यहाँ छ कि अलि आइज माछा मार्न सिकिहाल।
ल माछा मार्दै, माछा छ अरे गाइज यहाँ माछा हेरौँ है त।
एउटा काट्यो।
हेर त्यहाँ
कति
ल ल
ए अँ त नि
म लिन जान्छु।
ल
लिएर समात्नै सकिन्न, त्यो चाहिँ हातले समात्न सकिने के अरे त्यहाँ त
सुस्त यस्तरी चलाउनुपर्छ, यस्तो गर्ने, यस्तरी यस्तरी झिक्नुपर्छ।
उहाँ पनि छैन।
छैन। बाबु कपडा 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 भित्र
त्यो झिक्छ हल्लासी आउन्न के गयो हरायो, डराउँछ नि, दुश्मन आयो भन्छ नि,
खुट्टा हटेपछि त्यसको दुश्मन मेरो दुश्मन मेरो खै ए
देखिस्।
गयो।
देखिन्छ नि, सुन्छ नि त।
र जङ्गलमा नि डुले, दाउरा पनि ओसारे र अहिले यी खोलामा ढुङ्गा हान्दै खेलेछन्। मैले कहाँ खोज्ने हो यी केटाकेटीले, मेरो त कामै भएन, फाल्तु भएँ म त, खाना मात्रै आएको जस्तो। दिदीले बोलाउनु भयो, अब म दिदीतिर जाँदैछु। हजुर के ए अनि त्यहाँभित्र जान सकिन्छ? काँडा भएर झ्याउला मलाई त, त्यो पनि घाँसै घाँस छ, के आएर छिर्ने हो र त्यस्तामा। यहाँ ऐसेलु टन्नै रहेछन्, त्यही भएर दिदीले बोलाउनु भयो रहेछ मलाई। आइसे ए कसरी जाने हो त नि त्यस्तामा?
यस्तो जान्छ
हो झ्याङ्गै झ्याङ छ, यो टेक्ने ठाउँ त छैन, यहाँभित्र रहेछ कि। त्यहाँ जान नसकेको भएर यो बचेको होला, नत्र त के को खान्थ्यो बाँच्थ्यो र यो।
त्यही होला। है रहेछ क्या अलिअलि त हेर न।
अँ रहेछ रहेछ, जान त
त्यो त्यता सकिन्छ, अलिक त्यता जान्छ हेर त।
सकिन्न भयो, छोडिदिनु। ऊ हाम्रो घर हेर्नुहोस् गाइज यहाँबाट, ल ल यो चाहिँ हाम्रो घर हो, हाम्रो कपडा सुकेको त्यहाँ। त्यहाँबाट यता देखाउँथेँ मैले हिजो अस्ति, आज यताबाट जुम भयो क्या, आज यताबाट त्यता देखाउँदै।
कति राम्रो देखियो है घाँस त। यता फर्क न अलि,
त्यता फर्केर यता हात काट्ने र भिडियोको लागि त्यस्तो थोरै घाँस काट्न लाग्यो गाई। गाउँ आउँदा एकचोटि घाँसलाई त हात नलाइकन के जान्छ नि। के अरे
त्यहाँ रहेछ, त्यहाँ रहेछ, त्यहाँ रहेछ त डोको भरिन्छ भाइ।
खै कहाँ रहेछ
ए यहाँनिर छ त्यो यो भयो डोको कता लगाइ।
ऊ त मसिनो काट्नुपर्छ क्या, सजिलो होला।
अँ
ल यति काटेको रे एक मुठी भयो नि।
दाइले हँसाउनु भयो।
के अरे के अरे
त्यही आँसी तान्न नजान्नेलाई हो भिडियो बनाउनु त। हामी जानिराखेका काल त के बनाउनु पर्यो।
नजानेकोले सिक्ने त हो नि भाइ।
ल
यति भयो नि काटेँ, एक मुठी घाँस काटेर पुरा गरेँ। खिच्नु भयो, खिच्नु भएन, ए खिच्नु भयो रहेछ, खिच्नु भयो रहेछ, खिच्नु भयो रहेछ। यति एक मुठी काट्दा त स्याहाँ स्याहाँ परेछ। अब बिचरा म अहिले बुढा पसिना पसिना आउनुभयो दुई मुठी काट्दा, अहिले म एक मुठी काट्दा स्याहाँ स्याहाँ भएँ। यो अलि दह्रो रहेछ कि है, यता नि रहेछ के जाने ठाउँ त कहाँ हो त नि, यता पुगिने, यता नि बाटो रहेछ, यता अलिक खुल्ला रहेछ बरु है। हो त नि, पहिला यता खोला बग्थ्यो, यता अहिले बग्दै बग्दैन दिदी, यता खोला, यता खोला बग्छ बग्दैन अहिले, अहिले चाहिँ यता बग्दैन खोला चाहिँ यहीँ यही माथि माथि हुँदै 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 सर्दै सर्दै त्यता पुगेको हो। यहाँ चाहिँ खेती लागिन्थ्यो अरे होइन, पहिला धान रोपिन्थ्यो अरे। ए हामीहरू सबैको होइन, यिनीहरू सबैको अरे दाजुभाइहरूको। र खोला त्यताबाट सरेर यता जग्गामा आउँदै गयो आउँदै गयो, खेतीपाती हुन छोड्यो, बिस्तारै बिस्तारै त्यता गएको छ। अब त्यताबाट माथि माथि जाँदैछ, त्यही भएर त्यहाँ बाँध लगाइँदैछ गाइस। अब यो बाँध कहाँसम्म लगाउँछ, उतैसम्म? अहिले चाहिँ यति मात्रै लगाइएको के अरे बाँध। अब त्यता हाम्रो खेतहरू छ, त्यहाँ अहिले मकै लगाइएको। अब असार साउनमा बर्खाको टाइममा खोला बगेर माथि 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 पुगेर गएर हाम्रो खेत जति जाउँ सखा पार्न सक्छन् भनेर यहाँ अहिले बाँध लाउने काम चाहिँ हुँदैछ के अरे। अब कहाँसम्म लगाउँछन् थाहा छैन। तिनीहरू गए, तिनीहरू खोला तरे। म थाका लाएर बसेँ, घाँस ओसार्ने काम गरेँ थोरै। त्यहाँ दिदीले काटेको घाँस थुपारेर राख्नुभएको थियो, त्यो घाँसलाई त्यहाँ लगाएर राखेको छु। केटाहरू गए घर फर्केर, अब हामी पनि जान्छौँ। दिदीले नि घाँस लिएर आउनुभयो। त्यहाँ नि छ क्या हो, त्यो नि हो घाँस, त्यो नि होइन। अब हामी पनि घर जान्छौँ, खाना पकाउने बेला नि हुन्छ। अब 4 बज्नु लाग्यो होला। अहिले बेलुकाको 7 बज्न लागिसकेको छ गाइस। दिदीले दुध दुहेर पनि यहाँ बसालिदिइसक्नु भएको छ। हजुरहरूलाई भैँसीको दुध मनपर्छ भने हाम्रो गाउँमा आउनुहोस् भैँसीको प्योर दुध खानको लागि। र यो दुध चाहिँ आगोमा बसालेपछि यहाँ एकजना चाहिँ कुरेरै बस्नुपर्छ, उम्लेर जान सक्छ। त्यही भएर म यहाँ कुर्दैछु। दिदी अरू काम गर्दै हुनुहुन्छ बाहिरतिर। आमाले कति माथिसम्म पुऱ्याउनुहुन्थ्यो, तपाईँले त्यति हो माथि गएर हुँदा ओ माथिसम्म पुऱ्याउनुहुन्थ्यो कि।
किन पुऱ्याउने पखाइन्छ।
खाना खाएर हामी खाना पचाउनको लागि अहिले इभिनिङ वाकमा जाँदैछौँ। हो त नि, अघि नै हिजै देखेको क्या मैले,
फोटो खिच्यो।
खिचिसकेँ, हिजै खिचेँ कि म यतातिर घुमेर गएको थिएँ, फर्किँदाखेरि यति राम्रो फुले गुलाबको फुल।
तिनीहरू हुन् के अरे हुनलाई अब कति खाएर दिएँ भनेर हिँड्ने, कतिले त्याग्ने थाहा छैन, पोहोर पोहोरको हो कि होइन भन्ने।
यहाँ थिम चाहिँ उज्यालो छ क्या, त्यतातिर अलि अँधेरो छ। अघि हामी घरबाट उतातिर गयौँ दिदी र म। आमा नि भेट्छु कि भनेर पछि पछि आउनुभयो रहेछ, त्यही भएर फेरि अहिले आमासित यतातिर पुलतिर लाग्दैछौँ। होइन आमा? ल हेलो भनिदिनुहोस् ल गाइजहरूलाई।
हेलो।
अँधेरो छ त्यता त।